के ल्यायो, के दियो, म धेरै व्याख्या गर्न चाहन्न। मधेस पहाड हिमाललाई एकताबद्ध गरेर देशलाई निर्वाचनतिर लग्यो। गत सालको स्थिति सम्झिनुहोस्, मधेस एकातिर, पहाड एकातिर, हिमाल अर्कोतिर, पूर्व एकातिर, पश्चिम एकातिरको बडो डरलाग्दो स्थिति थियो। यो सत्ता गठबन्धनले मधेसलाई पहाडसँग र पहाडलाई मधेससँग मिलाएर सबैलाई लिएर निर्वाचनतिर जाने वातावरण बनायो। अब तपाई हाम्रो अगाडि सवाल छ, हामी कसलाई विजय गराउने? मधेसलाई अर्कोतिर, पहाडलाई अर्कोतिर पारेर देशलाई विभाजनतिर लैजाने विचार र प्रवृत्तिलाई विजय गराउने या मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक अगाडि बढ्ने विचार र शक्तिलाई जिताउने फैसला तपाई हाम्रो हातमा छ। दोस्रो कुरो, गत सालसम्म हामीले के देख्थ्यौं भने 12 घण्टा, 14 घण्टा, 16 घण्टा लोड सेडिङ थियो। हैरान परेशान नेपाली जनतालाई थियो। यो सत्ता गठबन्धन बनिसकेपछि नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस मुख्य रूपमा रहेको गठबन्धन बनेपछि लोड सेडिङ अन्त्य गरिएको छ। आज सवाल छ, हामीले उज्यालोलाई जिताउने हो कि अँध्यारोलाई जिताउने? फैसला नेपाली जनताको हातमा छ। लोड सेडिङलाई जिताउने हो या लोड सेडिङ मुक्तिलाई? मलाई लाग्छ नेपाली जनताले विवेकशील ढंगले फैसला गर्ने दिन आएको छ। 24 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर ओह्रालो लागेको लागे गएर गत साल 1% भन्दा कम आर्थिक वृद्धि दर भएकोमा अहिले 25 वर्षपछि 7% आर्थिक वृद्धि दर भएको छ। दुनियाँ चकित परेको छ। यो विकासगढको विकास पनि हुँदैन, विनाश मात्रै हुन्छ भनेर निकै धेरै लाञ्छित, आरोपित, गाली गलोज यति धेरै मेरा विरुद्ध गरियो। भरतपुर महानगरपालिकाका तपाई दिदीबहिनी दाजुभाइहरूसँग मैले केही भन्ने अधिकार छ भन्ने मलाई लाग्छ, किनकि म पनि तपाईहरूसँगै हुर्के बढेको हुनुको नाताले तपाईहरूसँग मेरो विशेष सम्बन्ध पनि छ। मलाई धेरै नै आरोपित गरियो, तर तथ्यहरूले के साबित गर्यो, यो सत्ता गठबन्धन राष्ट्रको एकताको निम्ति अनिवार्य रहेछ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै उज्यालोतिर नेपाललाई लाँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै आर्थिक विकासलाई गति दिन सक्दो रहेछ भन्ने प्रमाणित भयो। र यो सत्ता गठबन्धन मैले निर्वाचनको घोषणा गर्दै गर्दा मानिसहरूलाई शङ्का थियो, यो सरकारले निर्वाचन गराउन सक्ला त? अरू कुरा छोडिदिनुहोस्, अस्ति 19 गतेसम्म बिहान मनोनयन गर्ने बिहान पनि सिंहदरबारमा मलाई फोन आउँथ्यो, चुनाव हुन्छ र मनोनयन गर्ने दिन आइसक्यो, तै पनि मान्छेलाई शङ्का छ चुनाव हुन्छ कि हुँदैन। मैले घोषणा गरेकै दिनदेखि भनेको थिएँ वैशाख 31 गते निर्वाचन हुन्छ। कुनै पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन। गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट। त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कंग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईहरुको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कंग्रेस र माओवादी केन्द्रले झिनो मतले जित्ने छुट तपाई हामीलाई छैन। थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। त्यहाँ हामीले थोरै त्रुटि गर्यौं, म त्यो कुरा पनि तपाईहरुको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयन भन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गर्यौं र मनोनयन पछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। शेरबहादुरजीले भनिसक्नुभयो, दुवैजना महिला भरतपुर जस्तो महानगरपालिकामा जो क्रान्तिकारी प्रगतिशील र लोकतन्त्रवादीहरूको अग्रणी एउटा किल्ला हो भरतपुर महानगरपालिका चितवन जिल्ला, यहाँ दुईजना महिला उम्मेद्वार बडो एकताको साथ सहकार्य गर्ने स्पिरिटको साथ अगाडि आउनु भएको छ। म रेणु दाहाल र पार्वती शाह दुवैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु र तपाईहरुलाई यो महानगरपालिकालाई एउटा नमुना महानगरपालिका बनाएर विश्वमा नै एउटा उदाहरण प्रस्तुत गर्ने सफलता मिलोस्, यो शुभकामना पनि म भन्न चाहन्छु। यति भनिसकेपछि म रेणु दाहालकै बारेमा पनि एक दुईटा कुरा भन्न जरुरी देखेको छु। रेणु दाहाल हाम्रो छोरी पक्कै पनि हुन्, तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। किनभने रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन। उसको आफ्नै पहिचान छ। उसले बच्चैदेखि गरेको त्याग, तपस्या, बलिदान, संघर्षद्वारा आफ्नो ठाउँ उनले आफै बनाएकी छन्। म तपाई भरतपुर महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो कुरातिर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। उनले महिला संघको महासचिवको हैसियतमा देशभरिका महिलाको सम्मान र सहानुभूति प्राप्त गरेकी छन्। उनले भूमिगत कालमा धेरै कठोर संघर्ष र तपस्या गरेकी छन्। उनले जनयुद्धको त्यस्तो कठोर बेलामा रोल्पा रुकुम जस्ता ठाउँका जिम्मेवारी लिएर पनि पहाड, तराई, हिमाल सबैतिर चाहेको छन्। त्यसकारण प्रचण्ड पुत्री मात्रै भनिदिएर रेणुलाई व्याख्या गरियो भने त्यो उनीमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले उनी यहाँ मेयरको उम्मेद्वार बन्ने या नबन्ने बारेमा पार्टीमा छलफल हुँदै गर्दा सम्पूर्ण पार्टीका हाम्रा नेता साथीहरू र कार्यकर्ताहरू सबैले रेणु दाहाल आउँदा ठिक हुन्छ भने मात्रै जाने, नत्र जाने होइन पनि मैले भनेको थिएँ। यो सबै प्रचण्ड पुत्री भएकै कारणले भयो भन्ठानियो भने गलत हुन्छ।